नर्सिङ पेसामा के कस्ता कठिनाइ रहेका छन् र के कस्ता समस्याहरूबाट जुझ्दै आइरहनु भएको छ, आज हामी यसै विषयमा छलफल गर्नेछौँ। यसै विषयमा छलफल गर्नको लागि नेसनल बाथरोग सेन्टरकी सिस्टर हुनुहुन्छ, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सिस्टर, हजुरलाई महिला स्वास्थ्यको स्वास्थ्य संवादमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुरको आफ्नो थोरै इन्ट्रोडक्सन दिनु न।
नमस्ते, मेरो नाम बिष्णु कासुला हो। म चाहिँ भक्तपुरमा बस्छु। म चाहिँ नेसनल बाथरोग सेन्टरमा चाहिँ अहिले नर्सिङ डिपार्टमेन्टमा चाहिँ काम गर्छु।
कति वर्ष भयो हजुरले काम गर्न थालेको चाहिँ?
3 वर्ष जति चाहिँ भइसक्यो।
है, कतिको कठिनाइहरू छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर। अब हुन त सबै कामहरूमा एउटा राम्रो र एउटा नराम्रो पात त हुन्छ नै, तर मेन गरी चाहिँ यो मेडिकल लाइनमा चाहिँ अलिक बढी नै छ, किनकि यसमा चाहिँ सबै ट्रुथ कुराहरू नै भन्नुपर्छ। अब यताउताको कुराहरू भन्नु हुँदैन, जे छ त्यही नै भन्नुपर्छ होइन। त्यसैले अलि चाहिँ यो गाह्रो नै छ।
हजुरको आफ्नै रोजाइको हो कि फ्यामिलीले गर्दाखेरि नर्सिङ पढ्नुभएको?
होइन, म त यो मेरो आफ्नै रोजाइको नै हो।
आफ्नै सोख नै हो है?
हजुर हो।
खुसी हुनुहुन्छ यो पेसाबाट?
एकदम खुसी छु।
आजभोलि त प्रायः जसो नर्सहरू होइन अब्रोड जानको लागि पढेको पाइन्छ।
हजुर।
हजुरलाई त्यस्तो बाहिर जाने सोच छ कि नेपालमै के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। बाहिर पनि अब त्यही हो, धेरै दुःखहरू नै पाइन्छ नै। त्यो त आफ्नो आफ्नो सबैको विचार हुन्छ होइन, तर मैले चाहिँ बाहिर जानको लागि चाहिँ पढेको होइन कि यहीँ बसेर काम गरेर यहाँको लागि नै सेवा गर्छु भनेर नै पढेको हो।
हजुर चाहिँ नेसनल बाथरोग सेन्टरमा आबद्ध हुनुहुन्छ होइन, यहाँको चाहिँ पेसेन्टहरू जो आउनुहुन्छ होइन, कस्तो रेस्पोन्स पाउनुहुन्छ हजुर?
हजुर। यहाँ चाहिँ अब कस्तो भन्दाखेरि यहाँको सिस्टमहरू चाहिँ सबै राम्रो नै छ होइन, तर यहाँको मेन कम्प्लेन भनेकै पेसेन्टहरूको चाहिँ अलि धेरै कुर्नु पर्यो, अब सरकारी जमा जस्तै यहाँ पनि कुर्नु पर्यो भनेर भन्नुहुन्छ होइन। त्यही हो यहाँको मेन एउटा हामीले मिलाउन नसकिराखेको कुरा चाहिँ। अरू त अब मेन मेडिसिनहरू यताउताहरू बुझाउनेदेखि लिएर अरू सबै चाहिँ जस अरूहरूभन्दा पनि हामीलाई चाहिँ जस्तो तपाईँहरूले चाहिँ राम्रोसँग बुझाउनु भएको छ भनेर चाहिँ भनेको हामीले चाहिँ फिडब्याक चाहिँ पाएको छौँ।
तपाईँ एउटा नर्स होइन, अब जस बिरामीहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई सन्तुष्टि या उपचारमा हुन्छ नि, रोगबाट सन्चो भयो भने चाहिँ कस्तो फिल हुन्छ हजुरहरूलाई चाहिँ?
हजुर। ए त्यो त एकदम खुसी लाग्छ हामीलाई त। अब कुनै कुनै हुन्छ अब मलाई निको नै भएन, हिजो मात्र आएको, यस्तो मात्र आएको भनेर भन्नुहुन्छ। अब उहाँहरूको आर्थिकदेखि लिएर कति पैसाहरू तिर्नु भएको हुन्छ होइन, मलाई निको भएन भनेर भन्नुभयो भने चाहिँ ला के भयो होला, कस्तो भयो होला भनेर चाहिँ हामीलाई पनि दुःख चाहिँ लाग्छ त्यो कुरामा चाहिँ।
हजुर, एउटा चाहिँ जस बिरामी आउँदाखेरि यस हस्पिटलमा चाहिँ होइन, हजुरलाई आफूलाई चाहिँ कस्तो फिल हुन्छ, लाइक हुन्छ नि यो बिरामीलाई देखेर चाहिँ आफूलाई कस्तो फिल गर्नुहुन्छ एउटा?
हजुर। हजुर। ए त्यो त हेर्नु मान्छे भएर पनि कस्तो कस्तो भोग्नुपर्ने रहेछ, कस्तो गाह्रो भयो होला, कस्तो ऊ भयो होला जस्तो चाहिँ त्यो चाहिँ फिल चाहिँ हुन्छ।
हजुर।
अब निको हुँदैन कि भोलि पर्सि हामीलाई पनि यस्तै हुन्छ कि यस्तो मान्छे फेरि कति छ होला, त्यस्तोहरूलाई पनि हामीले सेवा दिन पाएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ फिल चाहिँ हुन्छ।
अब जस नर्सिङ पढ्दाखेरि चाहिँ धेरै लगानी गर्नुपर्छ होइन, अनि अब जागिर खाइसकेपछि चाहिँ अब सरकारी भन्दा पनि प्राइभेटमा खाँदाखेरि चाहिँ दुःख धेरै हुन्छ, धेरै खट्नुपर्छ, स्यालेरी कम हुन्छ भन्नुहुन्छ होइन प्रायः जसो।
हजुर। हजुर। हजुर।
अब त्यो धारणालाई चाहिँ हजुरले कसरी प्रश्न गर्न चाहनुहुन्छ?
अरूलाई चाहिँ अब अरू ठाउँमा चाहिँ मलाई थाहा भएन, जुन हाम्रो यो ठाउँमा चाहिँ जे होस् हाम्रो चाहिँ अब हाम्रो काम अनुसार हाम्रो ग्रेड पनि हुन्छ कि यहाँ चाहिँ, त्यो अनुसार चाहिँ हामीलाई ग्रेड पनि बढाइदिनुहुन्छ है।
हजुर।
अब नेपालमा त त्यही हो, आफूले चाहेको जति त सन्तुष्टिको लागि त्यो पैसा त हुँदैन नै होइन, तर जे होस् अरू ठाउँभन्दा चाहिँ यहाँनिर चाहिँ ठिक छ।
तपाईँले चाहिँ फ्यामिलीबाट कस्तो सपोर्ट पाउनुभयो पढ्दाखेरि चाहिँ? कतिको फ्यामिलीमा नपढ, यो राम्रो हुन्न, दुःख हुन्छ, छोरी मान्छेले नाइट ड्युटी गर्नुपर्छ भनेर कतिको फ्यामिलीले भन्नुहुन्छ होइन, हजुरले चाहिँ कस्तो घरबाट कतिको सपोर्ट पाउनुभयो र पढ्दाखेरि कतिको कठिनाइ भोग्नुभयो?
हजुर। हजुर। अँ अँ। हजुर। हाम्रो चाहिँ अब मेरो चाहिँ स्पेसली भन्नुपर्दाखेरि चाहिँ मेरो फ्यामिली चाहिँ अब मध्यम वर्गको भएको कारणले गर्दाखेरि चाहिँ त्यति मलाई गाह्रो भएन, किनकि तिमीले जुन के भन्छ जुन विषयहरू नै रोज्छौ त्यसमा तिमी खुसी छौ भने चाहिँ हुन्छ पढ्नु भनेर पैसादेखि लिएर सबै एज अ सबै मिलाइ नै दिनुभएको थियो, त्यति कठिनाइ चाहिँ भएन मलाई।
अन्तमा चाहिँ होइन, जुन एसएलसी दिइसकेपछि प्लस टू दिइसकेपछि नर्सिङ पढ्ने अब एउटा फ्यासन जस्तै भइसकेको छ है, जो पनि के पढ्छौ भने चाहिँ नर्सिङ पढ्छु, नर्सिङ पढ्छु भन्छ, त्यो सोखले होस् या चाहिँ अरूको देखासिकीले होस् होइन, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ, आफूले के बुझेर आउनुहोस् भन्न चाहनुहुन्छ यो फिल्डमा चाहिँ?
हजुर। अँ। हजुर। अँ। हजुर। हजुर। अँ। हजुर। त्यो त्यो कुरामा चाहिँ कस्तो भन्दाखेरि अब मेडिकल लाइन भनेको एकदम ट्रुथली काम गर्नुपर्ने हो होइन।
हजुर।
त्यसमा चाहिँ अब फेसनले मात्र नभएर चाहिँ आफूमा पनि अब भित्रदेखि नै आउनु पर्यो, म यसमा काम गर्छु भनेर नै त्योदेखि आएर काम गर्यो भने चाहिँ राम्रो हुन्छ। फेसनले मात्र भयो भने चाहिँ पछि चाहिँ गाह्रो हुन्छ कि उहाँहरूलाई। त्यसो चाहिँ नगर्नु, अब भित्री आत्मादेखि नै म यो पढ्छु, सेवा गर्छु भन्ने धारणाले चाहिँ आउनुभयो भने चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन।
हस्, हजुर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
मलाई तपाईँहरूले अपर्च्युनिटी दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस् त, नमस्ते।
यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। Thank you.